हामीले आफ्नो काम आत्मनिर्भर भएर आफै गर्नुपर्छ। कामलाई सानो ठुलो मान्नु हुँदैन, सबै कामलाई समान रूपमा सम्मान दिनुपर्छ। सबैभन्दा स्पेसल चाहिँ हाम्रो योमरी नै, योमरी, चटामारी र बारा नै हो। नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीभाइहरू, इष्टमित्रहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा। म क्याफे अगाछेका सञ्चालक पनौतीबाट सम्पूर्णमा नयाँ वर्ष 2025 को आगमनसँगै सम्पूर्णलाई चाहिँ धेरै धेरै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म क्याफेको अनरको साथसाथै म क्याफेमा चाहिँ के कति कामहरू गर्नुपर्ने हो, हामी हस्बेन्ड एन्ड वाइफ हामी दुईजना मिलेर सम्पूर्ण कामहरू गरिरहेका छौँ। र हाम्रो क्याफेमा चाहिँ इम्प्लोइहरू अर्थात् काम गर्ने र सहयोग गर्ने कोही पनि छैनन्। हामी दुईजना मिलेर नै लगभग लगभग विगत 8 वर्षदेखि हामीले सञ्चालन गरिरहेका छौँ। र आजको हाम्रो बिहानीको सुरुवात नयाँ वर्षको आगमनसँगै आज हामी यो पोचा लिएर हाम्रो क्याफेको वरिपरि के कति धुलोहरू छन् हामी सफा गर्न गइरहेका छौँ। र तपाईँहरूले सम्पूर्णले हाम्रो भिडियोलाई मन पराइदिनु भयो र हाम्रो च्यानललाई सब्सक्राइब गरी साथ दिनु भएकोमा हामी सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मनैदेखि सम्पूर्णलाई चाहिँ नमन गर्न चाहन्छु। साथसाथै तपाईँहरूले हाम्रो यो नमो बुद्ध जात्रा र यसको विशेषताको बारेमा अनि नमो बुद्धको कथा भन्ने भिडियोलाई चाहिँ अहिले तपाईँहरूले धेरै नै मन पराइरहनु भएको छ। त्यसको लागि पनि हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत पनि हाम्रो युट्युबमै छ। यो चाहिँ पनौती जाँउ, यो चाहिँ पनौतीको बारेमा लेखिएको गीत हो। यो गीतको लेखक चाहिँ म आफै हुँ। यसको रचना, शब्द र सबै आफैले गरेको हुँ। आशा छ तपाईँहरूले युट्युबमा गएर सुनिदिनुहोला। र आजको काम भनेको हामी यसरी नै सरसफाइ गर्नेछौँ। यता मेरो मिसेस हुनुहुन्छ, उहाँले पनि यसरी नै सरसफाइ गरिराख्नु भएको छ। सायद हामीले आफ्नो काम आत्मनिर्भर भएर आफै गर्नुपर्छ। कामलाई सानो ठुलो मान्नु हुँदैन, सबै कामलाई समान रूपमा सम्मान दिनुपर्छ र कुनै काम ठुलो कुनै काम सानो भनेर सोचेर चाहिँ कहिले पनि काम गर्नु हुँदैन है। हामीले जस्तोसुकै अवस्थामा पनि हामीलाई कामको आवश्यकता पर्दछ र त्यही कामले गर्दाखेरि नै हाम्रो घर चल्दछ र यही कामले गर्दा नै मैले पनि आफ्नो घर चलाइरहेको छु अहिलेसम्म विगत 8 वर्षदेखि। र मैले आजसम्म पनि यो कामलाई चाहिँ ठुलो काम वा सानो काम, म यहाँको चाहिँ अनर, ठुलो मान्छे, साउ भनेर कहिले पनि सोचेर गरेको छैन। म एउटा सानो नेपालको एउटा सानो ठाउँ पनौती नगरमा जन्मेको, यहीँ हुर्केको र यहीँ केही गरौँ भन्ने केही जोस जागरका साथ आजसम्म पनि लागि परेको छु यो सानो क्याफेमा। र म मात्र होइन कि म लगायत मेरो श्रीमती पनि हामी दुईजना मिलेर नै यसरी नै दिनचर्याहरू कटाइरहेका छौँ र साथसाथै कामबाट हामी एकदम सन्तुष्टि पनि छौँ। हामीलाई गर्दा गर्दा यो काम हामीलाई धेरै नै मन पर्न थालिसकेको छ अहिले।
र अहिले हाम्रो यो वालमा चाहिँ अहिले तपाईँले देख्दै गर्नुभएको फोटोहरू चाहिँ टन्नै छ। यो फोटोहरू चाहिँ मकर मेलामा, यो पनौतीको 12 वर्ष मकर मेलामा चाहिँ हामीले यो हाम्रो क्याफेमा चाहिँ आउनुभएका, पाल्नुभएका व्यक्तित्व महानुभावहरूको चाहिँ यादगारको लागि हामीले यो फोटोहरू खिचिरहेका छौँ। र यो फोटोहरूमा चाहिँ हामीले केसम्म पनि छ भन्दाखेरि यहाँ चाहिँ नेपालका ठुला ठुला कलाकारहरू पनि यो फोटोको फ्रेमहरूमा चाहिँ कैद भएका छन्, जो कि हाम्रो यो क्याफेमा पाल्नु भएर उहाँहरूले हामीलाई यो क्याफेमा चाहिँ कफी मात्र भए पनि अथवा यो क्याफेमा चाहिँ सानो जमघट गर्ने हिसाबले पनि उहाँहरू यहाँ पाल्नु भएर चाहिँ हामीलाई साथ दिनुभएको थियो। र उहाँहरूसँग खिचिएको यो फोटोहरू तपाईँले देखाइरहेको छु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो नेपालको कलाकारिता क्षेत्रमा अथवा मुभीहरूमा पनि उहाँ एकदम प्रचलित हुनुहुन्छ र उहाँ चाहिँ मिस नेपाल पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सृष्टि श्रेष्ठ। र साथसाथै यहाँ आउनुभएका धेरै नेवारी कलाकारहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ उजन शाक्य, अहिले नयाँ उहाँको गीत आएको छ, तपाईँहरूले सुन्नुभएको छ होला, मतिना भन्ने। र उहाँलाई चाहिँ चिन्न सक्नुहुन्छ तपाईँहरूले, गेस गर्नुहोस् है। र यहाँ हुनुहुन्छ हाम्रो कर्म ब्यान्डका सुरेन्द्रमान सिंह। र यता हुनुहुन्छ हाम्रो नेपालका टप कलाकार, उहाँ चाहिँ पशुपति प्रसाद मुभीमा चाहिँ हिरो बन्नुभएको खगेन्द्र दाई। र यता हुनुहुन्छ हाम्रो the secret of राधाका डिरेक्टर, जो कि उहाँ एकदम नेपालको प्रचलित र नेपालको ठुलो डाइरेक्टर हुनुहुन्छ फिल्महरूमा चाहिँ। र अन्य धेरै कलाकारहरूको फोटोहरू चाहिँ हामीले हाम्रो यो फ्रेम मार्फत हाम्रो यो वालमा चाहिँ राखेका छौँ। र आज चाहिँ हाम्रो यो वालहरू सफा गर्ने, यो फ्रेमहरू सफा गर्ने पालो भएको छ। अब लगभग लगभग हामीले यो फ्रेमहरूको सरसफाइ त हामीले गरिसकेका छौँ। र अब यसो हेर्दाखेरि अब कुन ठाउँतिर चाहिँ धुलोहरू जमेर बसेका छन्, हामी त्यो ठाउँको पनि निरीक्षण गर्न गइरहेका छौँ। र साथै यो हाम्रो क्याफेको स्ट्रक्चर काठै काठको भएको हुनाले पनि र यो पुरानो शैलीमा बनाएको हुनाले पनि यो ठाउँमा चाहिँ किन हो किन माकुराहरूलाई धेरै मनपर्ने हो कि अनि के हो होइन, जताततै चाहिँ माकुराको जालोहरू चाहिँ देख्न सकिन्छ हामीले चाहिँ। सायद यो ठाउँ उनीहरूलाई धेरै नै मनपर्ने ठाउँ होला, उनीहरूको लागि अब सजिलो होइन, अब यताउति गर्नलाई, बस्नलाई, लुक्नलाई सजिलो हुने भएकोले चाहिँ माकुराहरूलाई चाहिँ धेरै नै मनपर्ने होला कि यो ठाउँ सायद है। अब अरू भनेको चाहिँ सबै ठिक छ। यो ठाउँको विशेषता भनेकै अब यो पुरानो ठाउँ नेवारी शैलीमा बनाइएको पुरानो घर होइन, अब राम्रो त त्यत्तिकै राम्रो हुने भइहाल्यो होइन। हामीले जहाँसम्म हामीलाई लाग्छ कि यो ठाउँको जगेर्ना र यो ठाउँको सुरक्षा गर्न चाहिँ हामी सबैको दायित्व हो र हामी सबैको कर्तव्य पनि हो, हैन। अब कर्तव्य र दायित्वको कुरा गर्नुपर्दाखेरि हामीले विगत 8 वर्षदेखि हामीले सञ्चालन गर्दै आइरहेको यो ठाउँको बारेमा चाहिँ हैन, हामीलाई अब धेरै कुराहरू चाहिँ थाहा हुन्छ, यहाँ के कस्तो गर्दा ठिक हुन्छ भनेर। अब यदि हामीले चाहिँ यो ठाउँमा काठ बाहेक अरू एल्युमिनियमहरूको बारहरू लगाउँदा हैन, अनि अन्य अरू सामग्रीहरू यहाँ थप्दाखेरि यो ठाउँको विशेषता त्यति खासै राम्रो देखिँदैन, बिग्रिन्छ, यहाँको स्ट्रक्चरै बिग्रिन्छ, यहाँको संस्कृति नै बिग्रिन्छ। त्यही भएर चाहिँ हामीले यो ठाउँमा चाहिँ कुनै खाले पनि चेन्जेस नगरिकन यो ठाउँलाई चाहिँ यो पहिला जस्तो थियो हैन, त्यस्तै रूपमा चाहिँ हामीले यो ठाउँलाई चाहिँ संरक्षण गरेका छौँ र त्यही रूपमा हामीले यो ठाउँलाई चाहिँ जगेर्ना गरेर चाहिँ हामीले यो ठाउँको कुनै पनि किसिमका स्ट्रक्चरहरू बिगारेका छैनौँ, जस्ताको तस्तै नै छौँ। र यहाँ चाहिँ हामीले अब सानोतिनो लाइटहरू राख्नको लागि चाहिँ यता हामीले डोम लाइटहरू राखेका छौँ। जस्तै चाहिँ पहिला पहिला हामीले यो ठाउँमा हामीले सुरुवाती क्षणमा चाहिँ यो ठाउँ अलि अँध्यारो थियो। अँध्यारो ठाउँमा भएको हुनाले चाहिँ यहाँ लाइट नपुग्ने भएर चाहिँ फोटोसोटो खिच्नलाई पनि अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो, अप्ठ्यारो नै हुन्थ्यो। अहिले चाहिँ हामीले यो डोम लाइटहरू राखेर चाहिँ यहाँको यो लाइटहरूलाई चाहिँ थोरै मात्रामा मिलाएका छौँ हैन। अलि जे होस् पहिलाको भन्दा लाइटले गर्दाखेरि अलिकति उज्यालो देखिएको जस्तो लाग्छ, अनि देखिएको पनि छ, उज्यालो पनि राम्रै देखिएको छ हैन। अब यो फ्यानहरू भयो हैन। अब जाडो महिनामा फ्यान चल्दैन भनेर हामीले त्यत्तिकै राखेका हुन्छौँ। जाडो महिनामा चाहिँ अब फ्यान चल्दैन, हामीले चाहिँ अब त्यत्तिकै राखेका हुन्छौँ। यसलाई चाहिँ अब प्लास्टिक अथवा कुनै चिजले हामीले ढाक्नुपर्ने होइन। अब यसलाई पनि ढाकछोप गरेर राख्ने बेला भइसकेको छ। त्यसपछि हाम्रो यता बुद्धको मूर्ति छ नि यता। कुनै कुनै ठाउँमा चाहिँ के भन्दाखेरि हामीले याद गरेको हुँदैन, हामीले चाहिँ अब धुलो अड्किरहेको हुन्छ, कोही गेस्टहरू आउँदा पनि ओहो कस्तो फोहोर रहेछ यहाँ त भन्ने जस्तो हुन्छ होइन। कोही गेस्टहरू आउँदा पनि ए धुलो रहेछ नि यता त भनेर भन्छन् कोहीले होइन, कोहीले अब कस्तो खालको सुझाव दिन्छन्। अनि म तपाईँलाई चाहिँ अब यहाँ देखाउन गइरहेको छु। र एउटा अनौठोको कुरा चाहिँ के भन्दाखेरि यो नेवारी शैलीमा बनाएको घरमा चाहिँ जस्तो सुकै बेलामा पनि एउटा चिनो चाहिँ के राखिन्छ भन्दाखेरि यो घर कहिले बनाएको, कुन सालमा बनाएको भनेर चाहिँ एउटा प्रतिलिपि चाहिँ उहाँहरूले राख्ने गर्दछन्। जस्तै यहाँ लेखिएको छ हैन। अब यो चाहिँ म तपाईँहरूलाई फोटो खिचेर राख्नेछु, यसको विषयमा चाहिँ तपाईँहरूले पनि जानकारी गराउनु होला है, यो के लेखिएको रहेछ भन्ने कुरा हो नि। र यो ठाउँ अलिकति सानो छ होइन। हाम्रो यो क्याफेमा चाहिँ जम्मा जम्मी 24 देखि 25 जनाको टेबल र मेच चाहिँ छन् होइन। जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ यताबाट, जस्तै एक ठाउँमा लगभग लगभग 24-25 जना अट्ने हाम्रो चाहिँ क्षमता छ, त्योभन्दा चाहिँ बढी अट्दैन यसमा चाहिँ। र यो जात्रा मात्रा भएको बेलामा चाहिँ यो ठाउँमा चाहिँ लगभग लगभग 40 जना जति चाहिँ ठेक्छन्। किन भन्दाखेरि कोही चाहिँ उभिएर खाने हुन्छन्, कोही चाहिँ मेचमा बसेर खाने हुन्छन्, कोही चाहिँ अब टाँसिएर साथीहरूसँग चाहिँ एउटै मेचमा दुईजना बसेर खान्छन् होइन। जात्रा मात्रामा चाहिँ अब त्यो चाहिँ बाध्यता पनि हो। किन भन्दाखेरि हाम्रो सानो ठाउँमा चाहिँ सबैलाई चाहिँ यो ठाउँमा चाहिँ आउन मन गरेको हुन्छ, त्यो भएर पनि अब आउँछन्। अब हामीले पनि अब कोचाकोच छ भनेर त हुँदैन। तर यहाँबाट हामीले तपाईँहरूलाई चाहिँ एउटा सिन के देखाउन चाहन्छु भने यो हाम्रो यो क्याफेबाट चाहिँ तपाईहरुले बाहिरको सिन चाहिँ मजाले देख्न सक्नुहुन्छ। र साथै यहाँबाट चाहिँ यहाँ पाल्नुभएका व्यक्तित्व विशेषहरूले चाहिँ यहाँबाट जात्रा अनि बाहिरका अन्य गतिविधिहरू यहाँबाट राम्रोसँग अवलोकन गरी हेर्न पनि मन पराउँछन्। र धेरैजसो साथीभाइहरूले र हाम्रो ग्राहकवर्गहरूले चाहिँ हाम्रो यहाँको स्पेसल नेवारी चटामारीलाई चाहिँ खुब मन पराउँदछन्। हाम्रो यहाँको स्पेसल भनेकै हामीले नेवारी खाजाहरू, नेवारी खानाहरू र नेवारी अब योमरी, चटामारी बाराहरूमा चाहिँ सबैभन्दा स्पेसल चाहिँ हाम्रो योमरी नै, योमरी, चटामारी र बारा नै हो। किनभने हामीले चाहिँ नेवारी खाजा र खानाहरूलाई नै बढी प्राथमिकता दिएर हामीले सेवा दिइरहेका छौँ। र यति भन्दै तपाईंहरु सम्पूर्णलाई चाहिँ म फेरि पनि एकचोटि यो नयाँ वर्ष 2025 को हार्दिक मंगलमय शुभकामना, सम्पूर्णको सुख समृद्धिको कामना गर्दछु। र तपाईंहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी साथ दिनुभयो र यदि तपाईंहरूले कोही छुट्नु भएको छ हामीलाई सब्स्क्राइब गर्न भने कृपया हामीलाई युट्युब च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला। र यदि तपाईंहरू हाम्रो क्याफेमा पाल्नु भएको छैन भने पाल्नु भई हामीलाई सेवा दिने मौका दिन सक्नुहुन्छ। र यदि तपाईंहरूलाई हाम्रो च्यानलका सम्पूर्ण भिडियोहरू मन परेको छ भने कृपया प्रतिक्रियाको लागि क्याफे अगाछेमा सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो क्याफे अगाछेको फेसबुक पेजमा गएर पनि तपाईंहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको लागि हामी बिदा लिन चाहन्छु। धन्यवाद। जय होस्।